कोपीको तरकारी। करेला चाहिँ हाम्रो घरमा खाने भनेको म मात्रै हो। बाउ छोरालाई करेला तितो हुन्छ, मन पर्दैन। म चाहिँ खान्छु, अर्कै हो सुरुमा। काँक्राको अचार। बाबु चाहिँ उता किचनमा डाइनिङमा खाँदैछ। बाबु, के चाहिन्छ भने थपेर खाऊ है बेटा। पुगो, खाँदैछौ भर्खर, कहाँ पुगो अहिले? करेलाको भाजी मिठो भएको र। अहिले त करेला चाख्छौ? सक्दैनौ? चाख्दैन अरे। तितो भएको छैन त।
करेला जति बनाए पनि नि, करेला भनेको तितो जात हो, जति गरे पनि तितो।
करेला जति गरेर पकाए पनि तितो जात अरे, तितो भएरै छोड्छ अरे, खाँदैन।
आसामको करेला बाहेक।
खाँदैन अरे। पोहोर परारको साल हामी आसाम जाँदाखेरि आसामको मेरो ठुलो दिदीले पकाउनु भएर थियो, त्यो तितो भएन अरे। अनि हजुर, को हो? को हुन्छ? ए, फोहोरको जाउ त। अनि त्यो चाहिँ करेला तितो भएन अरे बाबुलाई, उसको ठुलो मम्मीले पकाएको करेला चाहिँ मिठो भएर त्यस्तै पका, त्यस्तै पका भन्छ। अब मैले पकाएको छु, उसलाई तितो हुन्छ अरे। ऊ तल चेनवालामा छ। फोहोरको पैसा लिन आएछन् कि दाइ। म ठिक्क खाना खाएर बसेको छु, भिडियो पनि बनाउँदैछु, उठ्न पनि मिलेन बाबु। उता तल त्यो चेनवाला छ नि, हो त्यसमा हेर त छ होला। फोहोरको, फोहोर लानेको महिना महिना पैसा उठाउन आउँछन् नि त हाम्रातिर, अनि त्यही पैसा उठाउन आएका।
खुद्रा छैन।
खुद्रा छैन, उसले खुद्रा दिन्छ नि त। खुद्रा छैन। एक महिनाको मात्रै कटाउनु, मास्क लगाएर ल। भयो?
Continue your video.
Return आयो? कन्टिन्यू छ, मैले अफ गरेको छु। रिटर्न आयो पैसा?
भनेको अनगोइङ गर्नु भिडियो।
रनिङै छ भिडियो। म गफ गर्दैछु यहाँ मेरो फ्यामिलीसँग, मेरो फ्रेन्डहरूसँग।
सजिलो हुन्छ यहाँ।
होइन, हात राखेर त खानु हुँदैन नि मम्मी।
होइन, तल टेकेर, यसरी टेकेर, यसरी टेकेर चाहिँ खानु हुँदैन अरे क्या। यसरी राखेर त हुन्छ। हात टेकेर नखानु भन्नुहुन्थ्यो हामी साना साना हुँदा हाम्रो बुवा आमाले। यसरी टेकेर नि, यसरी टेकेर नखानु अरे, यसरी माथि राखेर खानु अरे। टाउको काट्यो क्या? मलाई त सबैभन्दा मिठो यही करेलाको भाजी नै मिठो लाग्यो। कोपी पनि ठिकै छ। यो अफ सिजनको कोपी त्यति जति मिठो पारेर पकाए पनि खोइ म त मिठै पार्न जान्दिनँ हौ। कुकुर भुकेको भुकै छ। एउटा नौलो मान्छे आयो भने कमसेकम आधी घन्टा भुक्छ। तलको कुकुर, हाम्रो त होइन, तल दिदीहरू बस्नु भएको छ नि त तल, हामी चाहिँ माथि छौँ। अनि तल कुकुर पहिला उहाँहरू आउँदाखेरि सानो थियो, कस्तो राम्रो क्युट थियो, अहिले त यत्रो ठुलो डग लाग्दो भएको छ। कोही नौलो मान्छे चाहिँ भित्र पस्यो भने उसलाई घाम पुग्छ। भुकेको भुकै भुकेको भुकै यत्रो भुक्ने कुकुर हुँदाखेरि पनि त्यो मोटरसाइकल चाहिँ कसरी चोरो, कसरी आइडिया लाएर चोरो, म अचम्म लाग्छ। मलाई लाग्छ कि यो अलिक अब अहिले यहाँ भन्नु हुने हो कि नहुने हो, जानेकै मान्छेले आँखा लगाइराखेको यसरी नै एकछिन यसले बाहिर राख्छ, बाहिर मान्छे हुँदैनन्, उनीहरू धेरैजना छैनन्, यही मौकामा बोक्नुपर्छ भनेर आइडिया लगाइराखेका मान्छेले नि उडाए जस्तो लाग्छ क्या। त्यस्तो लाग्छ, सबै त्यसै भन्छन्। अलिक अस्ति हाम्रो मोटरसाइकल हराउनुभन्दा 2-4 दिन अगाडि पनि त्यहाँ पर एकजना दाइको घरबाट यत्रो ठुलो खसी हरायो अरे। परिस्थिति माहौल अनुसार मान्छेलाई गरिबी बेहोर्न नसकेर पनि यो चोरी चकारी बढेको हुनसक्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है। हो कि होइन, कस्तो लाग्छ? मलाई चाहिँ आफ्नो विचार, आफ्नो मतलब सोच अनुसार नि त्यस्तो लागेको, त्यही भएर हो कि नभए यत्रा साल यहाँ हामी यहाँ आएर घर बनाएर यहाँ बसेको, पहिले भाडामा बस्थ्यौँ त्यहाँ अलिक पर बसेको पनि 10 वर्ष भइसक्यो, 9-10 वर्ष भइसक्यो। आजसम्म एक जोडी चप्पल पनि हराएको थिएन। खाइसक्यौ तिमीले?
हजुर, कति स्लो मैले खाइसकेँ।
स्लो होइन नि त, हतार हतार खायो भने त अड्किन्छ नि बेटा। यहाँ गफ पनि गर्दैछु। छेलियो हौ। ऊ त्यो छाया हो, तिमी त्यहाँ उभियौ कि?
किन खानेपछि लङ खान्छ, हामी जहिले लङ खान्छौँ नि खाना खानेपछि।
सिद्ध्याइयो। खाना खाइसक्यो। आजको मेरो इटिङ सो भनौँ न एउटा, अब मुकबाङ भन्ने चलन छ नि त। कस्तो लाग्यो कमेन्ट गर्नु होला, भिडियो फुल हेरिदिनु होला साथीहरू।
मेरो फ्यामिलीमा जोडिनु होला, नयाँ फ्यामिलीले हेर्दै हुनुहुन्छ भने। आजलाई यति नै। Bye bye, thank you so much.